स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी सोधे केही दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार कोही कहनुहोस् राम्रो कथा धर्मको, जसले दुःखहरू मिलो सुख ठुलो स्वधर्मका पुण्यको हो। जसले दुःखहरू मिलो सुख ठुलो स्वधर्मका पुण्यको हो। जय श्री राधे, जय श्री कृष्ण। यति बेला हजुरहरूले हेर्दै हुनुहुन्छ भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथा। निरन्तर रूपमा आज हामीले 29 दिनदेखि यो व्रतकथालाई श्रवण गर्दै आइरहेका छौँ। आज हामी स्वस्थानी व्रतकथा प्रारम्भ भएको 29औं दिनमा 30औं अध्याय कथा प्रसङ्गलाई हजुरहरूका सामु प्रस्तुत गर्नका निमित्त उपस्थित भएका छौँ। हजुरहरूले हाम्रो यस स्वस्थानी व्रतकथाको भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र हजुरहरूले यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। र यदि नयाँ साथीहरूले टिकटकको माध्यमबाट हामीलाई यो व्रतकथालाई श्रवण गरिरहनु भएको छ भने कृपया अवश्यमेव टिकटकको बायोबाट हजुरहरूले युट्युबको लिङ्कलाई पाउनुहुनेछ र त्यही युट्युबको लिङ्कद्वारा हजुरहरूले युट्युबमा पनि गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। निरन्तर रूपमा हजुरहरूले भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथालाई 29औं दिनदेखि टिकटक र युट्युब दुवैको माध्यमबाट श्रवण गर्दै आइरहनु भएको थियो। आज हामीले यो 29औं दिनको बसाइमा भने 30औं अध्यायको कथा प्रसङ्गलाई विस्तारपूर्वक श्रवण गर्नेछौँ। अब आज 30औं अध्यायको कथा प्रसङ्गलाई हामी श्रवण गर्दै गर्दै अगाडि बढ्नेछौँ। अब त्योभन्दा पहिले भने हाम्रो यो चञ्चल मनलाई स्वस्थानी परमेश्वरमा समर्पण गरौँ, दुई चारवटा श्लोक गायन गरौँ, तत्पश्चात स्वस्थानी परमेश्वरको दिव्य मङ्गल उच्चारण गर्दै गर्दै दिव्य कथामा हामी प्रवेश गर्नेछौँ। त्योभन्दा पहिले भने हजुरहरूले यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् अब हामी दुई चारवटा श्लोक गुन्जायमान गर्दै गर्दै तत्पश्चात दिव्य कथा प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। ओम स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनौँ सिद्धिन्न केही कालमा। पूजी पाजी 100,000 गर्ने गोदानको त्यो फल, कन्यादान र अन्नदान र कडौरो हात्ती घोडा दल, पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभे अनि नागराज गहनाले नै सधैँ शोभिने। बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। बाहुमा च कमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कट सारा हस्तछिन्। जसको भूषण नाग छन् कमरमा, जसको छ बागम्बरः, लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दरः। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण, त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। त्यस्तो प्रश्न समस्त लोकहितको श्री पार्वतीको सुनि भन्नुभयो अनि श्री सदाशिवजीले हाँस्दै दयालु भनी, प्राणीको हितको निमित्त तिमीले इच्छा गर्यौ सुन्न जो, साह्रै गुप्त छ जो सबै व्रत महासंक्षेपमा भन्दछु। थाल्नु पर्दछ पौष शुक्ल सुमुखी त्यो पूर्णिमाको दिन, गर्नु पर्दछ नित्य हामी दुहिके मध्याह्नमा पूजन। स्वस्थानी जगदीश्वरी भगवती हे सिद्धिदात्री भनी रात्रिमा महिनाभरि शुभ कथा भन्नु र सुन्नु पनि। माला पुष्प र अक्षता अबिर जो सिन्दूर कालो तिल राख्नु तोरण दिव्य मण्डप रची चौतर्फमा उज्ज्वल। मिठा व्यञ्जन वस्त्रभूषणहरू भक्ति छ आफ्नो जति, गर्नै पर्दछ खर्च शुद्ध मनले त्यो कार्यमा हे सती। पूजा त्यो विधिले सकेर करमा ती अक्षता चन्दन स्वस्थानी भनियो गरुन् स्तुति व्रत आनन्द मानिकन। हे दुर्गेश सुवर्ण जय हजुरको कान्ति सफा टल्कने, बल्दो नेत्र प्रदान तीन रवि जय छन् विश्वमा झल्कने। जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी परमेश्वर्यै नमः। आउनुहोस् दिव्य यो चञ्चल मनलाई भगवतीमा आराधना गर्नका निमित्त उनै स्वस्थानी परमेश्वरी उनै उमा महेश्वर भगवानका सानिध्यमा यो मनलाई, चञ्चल मनलाई आज उनै भगवतीका सामीपमा लगेर हामीले अर्पण गरिसकेका छौँ। अब हामी उनै भगवती उनै स्वस्थानी परमेश्वरीको दिव्य ध्यान स्तुति गर्दै गर्दै दिव्य कथा प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। हजुरहरूले कुन कुन स्थानबाट हाम्रो यो भिडियोलाई हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् अब हामीसँग सम्भव भएको पत्र, पुष्प, फल, नैवेद्य, धूप, दीप, नैवेद्य इत्यादिका सामग्रीहरू लिएर स्वस्थानी परमेश्वरीको कृपा सदैव आफूमा प्राप्त भइरहोस्। भगवती उमा महेश्वर भगवान भगवती स्वस्थानी परमेश्वरीको सदैव कृपा आफूले प्राप्त गर्न पाऊँ भनेर आज स्वस्थानी परमेश्वरीको हामी मङ्गल उच्चारण गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्संज्ञपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितः। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी देव्यार्पणमस्तु भनेर हजुरहरूले लिनुभएको पत्र, पुष्प, फल, नैवेद्य इत्यादिका सामग्रीहरू उनी स्वस्थानी परमेश्वरीका सानिध्यमा लगेर अर्पण गरिदिनुहोला र भगवतीको कृपा सदैव आफूले प्राप्त गर्न सकौँ भन्ने कामना र इच्छा शक्तिका साथ स्वस्थानी परमेश्वरीमा गएर अर्पण गरिदिनुहोला। जय श्री राधे। आज हामी स्वस्थानी व्रतकथा प्रारम्भ भएको 29औं दिनमा समुपस्थित भइसकेका छौँ। अघि पनि हामीले भन्यौँ, आज हामी 29औं दिनमा समुपस्थित भइ गर्दा भने आज हामीले 30 अध्यायको कथा प्रसङ्गलाई भने विस्तारपूर्वक श्रवण गर्नेछौँ। अब यो 30 अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नुभन्दा पूर्व यानि कि पहिला भने चाहिँ हामी हिजोका दिनमा अथवा हिजोदेखि पहिलेका कथाहरूलाई एकपटक हामी संक्षिप्तमा श्रवण गरौँ, तत्पश्चात आजको दिव्य कथा प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। अब हिजोभन्दा अगाडिका कथा प्रसङ्गहरूमा भने हामीले कस्ता प्रकारले आज स्वस्थानी परमेश्वरीको तिरस्कार अपहेलना गरेको प्रभावले गरेर आज ती देवी जो चन्द्रावती नाम गरेकी देवी थिइन्, ती देवीले कस्ता कस्ता प्रकारका दुःख र यातनापूर्वक जीवनहरू बिताउनु पर्यो भन्ने प्रसङ्गहरू श्रवण गरेका थियौँ। र तत्पश्चात दिव्य सन्त पुरुष महात्माहरूको कृपा प्राप्त, तत्पश्चात आज अप्सराहरूले दिएको ज्ञानलाई पनि आत्मसात गर्दै गर्दै ती चन्द्रावती देवीले आज स्वस्थानी परमेश्वरीको व्रत लिइन्। तत्पश्चात पूजन गर्नका निमित्त कुनै पनि प्रकारका पूजनका सामग्रीहरू थिएनन्। आज तिनै सप्तऋषि तिनै अप्सराहरूका सानिध्यमा रहेर उनीहरूकै संसर्गमा लागेर आज पूजन गरिन्। तर विशेष पूजन गरिन् कि भावलाई शुद्ध बनाएर गरिन्, किनकि शास्त्रले भनिएको छ कि देवताहरूको पूजन गर्दाखेरि विशेष भाव शुद्ध हुनुपर्दछ। भाव मात्र शुद्ध बनाइयो भने पनि त्यो पूजन गरेको सार्थकता आफूले प्राप्त गर्न सकिन्छ। तर पितृकार्य यदि गरिँदैछ भने पितृकार्यमा जति नै भाव शुद्ध बनाए पनि वचन शुद्ध भएन भने त्यो कर्म पूर्णता हुन सक्दैन अथवा कर्म गरेको पूर्ण रूपको फल चाहिँ आफूले प्राप्त गर्न सकिँदैन। हो, यही शास्त्रले भनेको कुरालाई आज शिरोधार्य गर्दै ती देवीको मनमा एकदम शुद्ध निष्कपट भावना रहितले आज पूजन गर्दै थिइन्। तत्पश्चात आज तिनै व्रत गरेको प्रभावले गरेर आज त्यस्तै आज एकदम आफ्नो भावना शुद्ध राखेर, भाव शुद्ध राखेर आज स्वस्थानी परमेश्वरीको सानिध्यमा रहेर आज उनले पूजन गरेको प्रभावले गरेर आज भगवतीको कृपा प्राप्त भयो। तत्पश्चात उनलाई सम्पूर्ण सुख शैल सुविधाहरू पनि प्राप्त भए र उनी आज महारानी स्वरूपले आज नवराज नाम गरेका ब्राह्मणकी पत्नी यानि कि महारानी स्वरूपले रहेर राज्याभिषेक गर्न लागिन् भन्ने सम्मका कथा प्रसङ्गहरू हामीले हिजोका दिनमा श्रवण गरिसक्यौँ। अनि तत्पश्चात भने हामीले अस्ति अस्तिका कथा प्रसङ्गहरूमा के श्रवण गरेका थियौँ भने यदि कोही व्यक्तिको मनमा आकाङ्क्षा मनोकाङ्क्षाहरू थिए कि स्वस्थानी परमेश्वरको यो वर्षको व्रतलाई चाहिँ म एक मास यानि कि एक महिना अनुष्ठानको रूपमा नै यसलाई यो व्रतलाई म धारण गर्नेछु, यो व्रतलाई म आयोजना गर्नेछु भनेर मनमा आकाङ्क्षाहरू त उत्पन्न भएका थिए। तर विविध कारणले, प्राविधिक कारणले गर्दा आज स्वस्थानी परमेश्वरको एक महिनासम्मको व्रतलाई आफूले सार्थकता तुल्याउन सकिएन। आज सार्थकता तुल्याउन सकिएन, व्रतलाई आराधना गर्न सकिएन, व्रतको नियम आचरणमा आफू पूर्णता रहेर काम गर्न सकिएन भने त्यस्ता व्यक्तिहरूले के गर्ने त? त्यस्ता व्यक्तिहरूले पनि कसरी स्वस्थानी परमेश्वरीको कृपा आफूले प्राप्त गरिन्छ त, कसरी गर्न सकिन्छ त भन्ने प्रसङ्गहरू पनि हामीले हिजो अस्तिका कथा प्रसङ्गहरूमा श्रवण गरेका थियौँ। अब त्यो पनि आज मात्रै श्रवण गर्न आउने भक्तहरूका लागि भनेर हामीले त्यो कथालाई पनि यहाँ प्रस्तुत गरिहालौँ। त्यस्ता व्यक्तिहरू जस्तै यो वर्षको म स्वस्थानी व्रत कथालाई विधिवत तरिकाले धारण गर्दछु, विधिवत तरिकाले नै म यो कथालाई प्रारम्भ गर्छु भनेर बस्नुभएको थियो। तर विविध कारणले, प्राविधिक कारणले उहाँहरूले यो व्रतलाई पनि आराधना गर्न सक्नु भएन। अब त्यस्ता व्यक्तिहरूका लागि भनेर त शास्त्रले के भनेको छ भन्दा त्यस्ता व्यक्तिहरूले केवल आफू आफ्नै सुमधुर स्वरद्वारा नै यो स्वस्थानी व्रत कथाका 31औं अध्यायको कथा प्रसङ्गलाई विस्तारपूर्वक श्रवण गर्नुपर्दछ। अब त्यो विस्तारपूर्वक आफ्नै सुमधुर स्वर र वाणीका प्रभावले गरेर कथालाई यदि श्रवण गर्न सकिएन भने चाहिँ त्यस्ता व्यक्तिहरूका लागि पनि फेरि शास्त्रले केही उद्घोषहरू त गरेका होला नि त भनेर आज ती देवीले सोध्दै जाँदा त्यहाँ भगवान्ले बताउनुहुन्छ, यदि कोही व्यक्तिले आफ्नै सुमधुर स्वर र आफ्नै सुमधुर वाणीका प्रभावले यो स्वस्थानी व्रतकथाका 31औं अध्याय कथा प्रसङ्गलाई विस्तारपूर्वक श्रवण गर्न सक्दैनन् भने त्यस्ता व्यक्तिहरूले कुनै गुरुदेव अथवा आफै कर्ता स्वयं भएर कुनै ब्राह्मणलाई बोलाएर ब्राह्मणका मुखारविन्दबाट 31 अध्यायका सम्पूर्ण कथा प्रसङ्गलाई श्रवण गर्नुपर्दछ। यति श्रवण मात्र गरियो भने पनि स्वस्थानी व्रत गर्दाखेरि पाएको अथवा स्वस्थानी व्रत आफूले एक महिना अनुष्ठानका रूपमा आयोजना गर्दाखेरि जस्ता प्रकारको आफूले फल प्राप्त गर्न सकिन्थ्यो त्यस्तै प्रकारको फल चाहिँ आज केवल कुनै आफ्नो कर्ता भएर यजमानको रूपमा कुनै ब्राह्मणलाई वरण गरेर ब्राह्मणको मुखारविन्दबाट कथा श्रवण गरियो भने पनि त्यो प्रकारको फल प्राप्त हुन्छ। अब त्यस्ता व्यक्तिहरू जसले आफ्नो घर अथवा आफ्नो निकटमा कुनै ब्राह्मणहरू पनि भेटाउन सक्नुहुन्न, अब त्यस्ता व्यक्तिहरूले चाहिँ के गर्ने त भन्दा कुनै ब्राह्मणले भनेको कथालाई आफूले श्रवण मात्रै गरियो, विशेष भक्तिका साथ विशेष भावका साथ यदि कथालाई श्रवण मात्रै गरियो, अरू कसैले वाचन गरेको कथालाई आफूले मात्र श्रवण गरियो मात्रै भने पनि त्यो व्रत लिए सम्मानको फल प्राप्त हुनेछ। अनि ती व्यक्तिहरू जसका लागि यो कथा सुन्ने सम्मको पनि समय उनीहरूले म्यानेज गर्न सक्दैनन्, कथा सुन्ने समय पनि उनीहरूका लागि पर्याप्त नहुन सक्दछ भने त्यस्ता व्यक्तिहरूले चाहिँ के स्वस्थानी परमेश्वरको कृपा प्राप्त गर्न सक्दैनन् त भनेर आज ती देवीले सोध्दै जाँदा भगवानले बताउनुहुन्छ, त्यस्ता व्यक्तिहरू जसले निरन्तर रूपमा यो स्वस्थानी व्रतकथाका 31 अध्यायको कथा प्रसङ्गलाई विस्तारपूर्वक श्रवण गर्न सक्दैनन् भने त्यस्ता व्यक्तिहरूले केवल स्वस्थानी व्रतकथा भएको पुस्तकलाई आफ्नो घरमा राखेर नित्य रूपमा तिनै पुस्तकलाई नै सरस्वती रूप, तिनै पुस्तकलाई नै उमा महेश्वर भगवतीको रूप सम्झिएर तिनै स्वस्थानी परमेश्वरीको पुस्तकमा गएर प्रणाम मात्रै गर्नुभयो भने पनि सम्पूर्ण बृहत तरिकाले नै यो स्वस्थानी व्रतकथाका 31 अध्यायको कथा श्रवण गरेको फल हजुरहरूले नै प्राप्त गर्न सक्नुहुनेछ भन्ने प्रसङ्गहरू पनि हामीले हिजो अस्तिका दिनसम्ममा नै श्रवण गरिसकेका छौँ। अब यसलाई हजुरहरूलाई विस्तृत रूपमा कथा श्रवण गर्न मन लागेको छ अथवा मलाई सबै कथा त मैले सुने तर 22 अध्यायको, 25 अध्यायको यस्तै कथाहरू कुनै कुनै अध्याय कथा प्रसङ्गहरूलाई चाहिँ विस्तारपूर्वक श्रवण गर्न मन लागेको छ भने हजुरहरूले हाम्रो युट्युब च्यानलमा गएर विस्तृत रूपमा कथालाई प्रत्येक अध्याय कथालाई श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस् अब हामी विलम्ब नगरिकन आजको 30 अध्याय कथा प्रसङ्गलाई श्रवण गर्यौँ। आज 30 अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्दै जाँदा आज यहाँ कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी आज ध्यानपूर्वक श्रवण गर, तिमी आज ध्यानपूर्वक श्रवण गर। जब चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मानका साथ आज ती देवीलाई आसन ग्रहण गराएर चन्द्रावतीलाई सोध्न लागे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो, फेरि तिमीलाई ल्याउन भनेर मैले डोलेहरू पनि पठाएको थिएँ, ती डोलेहरूले पनि आजसम्म फर्केर यहाँ आएनन्, तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाएनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिरहेको थिएँ, फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणहरूले भनेर मात्रै थाहा पाएँ, फेरि तिमी पनि पहिले जस्तै छैनौ, अत्यन्त तेजवती भएकी छौ, आफ्नो सबै वृत्तान्त सुनाऊ देवी भनेर आज यस्ता प्रकारले आफ्ना स्वामी नवराजले सोधिसके पश्चात आज ती देवीले भन्न लागिन्, हे पतिदेव, म आफ्नो सम्पूर्ण कथाहरू हजुरलाई वृत्तान्त रूपमा श्रवण गराउनेछु। म माइतमै बसिरहेकी थिएँ, हजुरले डोलेहरूलाई पठाउनु भएको रहेछ, उनीद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागेर आज डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनेर छिटो छिटो म त्यहाँबाट हजुरका सामु आइरहेकी थिएँ। आज संयोगले के प्राप्त भयो भने नि पतिदेव, संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ र अनि त्यहाँ स्वर्गबाट अप्सराहरू आएर स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका रहेछन्। अनि तब डोलेहरूले ती स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देखेर आज ती डोलेहरू पनि त्यहीँ जान लागे। अनि डोलेहरूले यो म बसेको डोलीलाई त्यहीँ राखेर भोक लाग्यो, यहाँ पर केही खानेकुराहरू लिएर आउँदछौँ भनेर ती डोलेहरू त्यहाँबाट प्रस्थान गरे। तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर मलाई त्यही वनमा एक्लै छोडे र तब अप्सराहरूका साथमा ती डोलेहरू पनि व्रत गरेको स्थानमा गएर उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई भनेर त्यहाँ प्रसाद लिएर आएका थिए। तब त्यसबेला मलाई अहङ्कारले छोप्यो र डोलेहरूबाट आज डोलीबाट म ओर्लिएर ती हातबाट प्रसाद खोसेर थुथु गर्दै थुकेर खुट्टाले कुल्चिएर मिल्काइदिएँ र डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न पनि सकेनन्, चुपचाप लागेर आज डोली बोकेर त्यहाँबाट हिँडे। आज साली नदीमा आइपुगे पश्चात पुलद्वारा पारी तर्न लाग्दा आकाशमा चदुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आयो र म डोलेबाट लडेर साली नदीमा परेँ। डोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने त कहिले चेत आउने भयो। म यस्तै हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा परिरहेँ। निकै समयपछि भने कपिल नामका दुई ब्राह्मण त्यतैबाट त्यहाँ आउनुभएको थियो। मैले कहाँ जान लागेको भनेर सोधेँ र तिनीहरूले राजाको ब्राह्मण भोजनमा जान लागेको भने पछाडि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ न भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि आएर भन्न लागे, हे पापिनी, तेरा निमित्त हामीले लज्जित हुन पर्यो। तेरो नाम लिनसाथ राजाको भण्डार नै सुक्यो। रानीलाई खान भनेर पकाएर राखिएको भात रहेछ, यही ल्याइदिएका छौँ भनेर मलाई दिन लागे। तब भोकले म आत्तिएकी थिएँ। भोकले आत्तिएकी हुनाले मुख पनि नधोएर खान तयार भएँ। त्यो देखेर आज ती ब्राह्मणहरूले भन्न लागे, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर त खा अनि स्वस्थानी परमेश्वरको व्रत गरे तेरो समस्त पाप र रोगहरू पनि नाश भएर जानेछन्। त्यस कारणले गर्दा तैँले स्वस्थानी परमेश्वरीको व्रत गर भनेर आज ती ब्राह्मणहरू घरतर्फ प्रस्थान गरे। अनि म मुख धुन साली नदीमा जान लागेको थिएँ। नदीको जल नै सबै सुक्दै सुक्दै गयो। यो देखेर म माथि आई मुख नधोएर खान तयार भएर भात खान लागेको थिएँ। त्यो भात त खरानीमा परिणत भयो। खरानी पनि खान खोज्दा त ठुलो हुरी आएर उडाएर लग्यो प्रभु। अनि म नाना तरहले शोक गर्दै रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेको थिएँ। त्यही क्रमले रहँदा रहँदै पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएर मैले देखेँ। आज ती देवीहरू साली नदीमा आउन लागेको मैले देखेँ प्रभु। अनि चार हात पाउ टेकेर तिमीहरू को हो, केही खानेकुरा भए मलाई पनि देऊ, पुण्य होला। म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सराहरू हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा त हामीलाई दया लाग्यो। त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश हुनेछ, यो दुःखको सिन्धुबाट पार हुनेछ देवी। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु, सामग्री के होला, के के चाहिन्छ? मेरो कुरा सुनि तिमीहरूले व्रतविधि बताएर स्वर्ग गए। अनि मैले उनीहरूकै उपदेश अनुसार आज पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरेर एक भक्त रहेँ र एक चित्त गरेर महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजन गरिरहेँ। तब साथमा स्वस्थानी परमेश्वरीको पनि पूजन गरेँ। महिना दिन पनि बित्यो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू आज फेरि त्यहीँ आउन लागे। तब हे स्वामी, महिना दिनमै स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरा कुष्ठ रोग पनि निको भयो, हातखुट्टा पनि पहिले जस्तै भए र अप्सराहरूसित भने, हे अप्सरा हो, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरको पूजन गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भनेर सोच्दै थिएँ। आज अप्सराहरूले भने, सामग्री नभए नदीबाट बालुवा ल्याएर सामग्री तुल्याऊ। अनि मैले साली नदीबाट बालुवा ल्याएर सामग्रीको कल्पना गरेँ र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेको थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भएर भन्न लागे, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत पनि पूर्ण गरेर उनीहरू स्वर्गतिर गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद 108मा 108 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, यज्ञसूत्र, सगुन समेत दिन हजुरको सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिट्टै भेट होस् भनेर बगाइदिएको थिएँ। गङ्गाजीमा मैले बगाइदिएको थिएँ। तब मेरा स्वामीसित छिट्टै भेट होस् भनेर मैले आज नित्य रूपमा स्मरण गर्दै गर्दै रहेको थिएँ। प्रातःकाल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनेर तयार भइसकेकी थिएँ र लोकहरू किन आए हे स्वामी? मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै भएर पनि फेरि उनकै कृपाले म कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको सानिध्यमा उपस्थित भएको छु पति। र आज तिनै कपिल ब्राह्मणको प्रभावले गर्दा मैले हजुरको दर्शन प्राप्त गरेको छु पति। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा रहेनछन् देव भन्ने मेरो मनमा निश्चय भयो।
समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल अनि देवताका पनि देवता यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनेर आज चन्द्रावतीले बारम्बार स्वस्थानी परमेश्वरीलाई दण्डवत प्रणाम गर्न लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम त्रिंशोत्सव भनेर यो 30औं अध्यायको कथा प्रसङ्गलाई पनि यहीँ विराम दिनुहुन्छ। हजुरहरूले हाम्रो यस भक्ति ज्ञान युट्युब च्यानल र आयुष निरौला 00 नामक युट्युब च्यानलको मार्फतबाट एकैसाथ यो कथालाई श्रवण गरिरहनु भएको छ। हजुरहरूले कुन कुन स्थानबाट यो कथालाई श्रवण गरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। र हजुरहरूले यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब हामी अन्त्य समयको मङ्गल उच्चारण गर्नेछौँ। तत्पश्चात यो आजको 29औं अध्यायको श्रृङ्खला यानि कि 29औं दिनको श्रृङ्खलामा 30औं अध्याय कथा प्रसङ्गबाट पनि हामीहरू हजुरहरूका सामुबाट बिदा हुन चाहन्छौँ। अन्त्य समयको मङ्गल उच्चारण गरौँ। हजुरहरूसँग सम्भव भएको पत्र, पुष्प, फल, नैवेद्य, धूप, दीप इत्यादिका सामग्रीहरू लिएर स्वस्थानी परमेश्वरीको कृपा सदैव आफूले प्राप्त रहिरहौँ। भगवतीको कृपा आफूमाथि सदैव प्राप्त भइरहेको भन्ने कामनाका साथ स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। ओम उपनयतो मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवान्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन तुषारहारधवला या सुरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवीर्सदा वन्दितः सा मां पात सरस्वतीं भगवतीं निशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयेतत् इति श्री स्वस्थानी देव्यार्पणमस्तु भनेर हजुरहरूले लिनुभएको ती प्रार्थना गर्नका निमित्त लिनुभएका ती सम्पूर्ण पूजनका सामग्रीहरू स्वस्थानी परमेश्वरीमा अर्पण गरिदिनु होला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला पनि हजुरहरूका सामुबाट म आजका लागि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। अस्तु, जय श्री राधे।